जय मसीह।
ल, अब हामी साह्रै ज्ञानी छौँ, हल्ला गर्दैनौँ है। अनि त्यो सन्डे क्लास जाने बेला नानीहरूले साह्रै हल्ला गर्यो है। प्रार्थना तपाईँहरूले नानी बाबुहरूलाई चाहिँ अलिकता गरिदिनु होला, कन्ट्रोल गरिदिनु होला। नानीहरू हो, हल्ला गर्छ, र आमा बुवाले त्यो बुद्धि पुर्याइदिनु होला है। अनि यो सूचना अब हामी सुन्छौँ र यो दिने बेलामा तपाईँहरूले समयमा दिनुभयो भने यहाँ लेख्नेहरूलाई धेरै सजिलो हुन्छ। अनि धेरै ढिलो गरिदिनुहुन्छ अनि लेख्नलाई भ्याइँदैन है। त्यस कारणले गर्दा तपाईँहरूले घरमै तयारी गरेर आउनु। अनि आउन साथ त्यहाँ एउटा हामीले बक्सा राखिदिएका छौँ, कसैलाई भेट्नै पर्दैन। त्यो बक्सामा ल्याएर खुत्रुक्क हालिदिनु भयो भने अनि त्यहाँबाट जसले लेख्नुहुन्छ त्यो लगेर उहाँले लेख्नुहुन्छ है। त्यो बानी चाहिँ हामीले राखौँ होला। त्यहाँ एउटा प्रार्थनाको विषयहरू भनेर त्यहाँ हामीले एउटा सानो बक्सा राखिदिएको छ, त्यहाँ चाहिँ राखिदिने बानी गर्नुहोला समयमा है। हुन्छ, धन्यवाद। अब हामी हप्ताभरिको विषयमा सुन्छौँ। हाम्रो आइतबार सोमबार केही पनि छैन। हामी एक आपसमा भेटघाट, भिजिट, प्रार्थनाहरू गर्न सक्छौँ। अनि मङ्गलबार सधैँ झैँ हाम्रो 4:30 बजे प्रार्थना सेवा हुन्छ, तपाईँहरू सबै आइदिनु होला। अनि बुधबार वार्षिक सरसल्लाह यही नै भइरहेको छ हाम्रो, सबैलाई हामी सम्झना गरिरहन्छौँ, यसको लागि नि प्रार्थना गरिदिनु होला। अनि आउँदो बिहिबार घरेलु सेवकाई हाम्रो मानबहादुर थामी गोलपार मिलन चोक, अघि त्यहाँ गोलपारबाट स्वाट्टै पस्न साथ उहाँको घर दुई तिनवटा घर पछाडि छ, यताबाट उत्तरतिर मानबहादुर थामी भाइकोमा भइकन यो सेवा हुनेवाला छ। तपाईँहरू प्रार्थनासहित बिहिबार 4:30 बजे अघि। अनि दिदीबहिनीको सेवकाई हाम्रो उमा गोतामे अस्ति हप्ता थियो, किनभने उहाँ पहाड जानुभएको कारणले गर्दा यसपालि चाहिँ हाम्रो उमा गोतामे यहीँ बमघाट यहीँ अगाडि घर छ, तपाईँहरू त्यहाँ 2 बजे जुट्न सक्नुहुन्छ। अनि साँझ पख हाम्रो जवान सेवकाईहरू, हाम्रो भाइ बहिनीहरू आइरहनु भएको छ। भविष्यमा यहाँहरूले सेवा गर्ने हो, अघि यहाँहरूले परिश्रम मेहनत गरिरहनु भएको छ। हाम्रा बाबु नानीहरू आएर है, साह्रै राम्रो काम हो। अनि तपाईँहरूले पनि आफ्नो नानी बाबुहरूलाई समयमा पठाइदिनु होला। यो चाहिँ 4:30 बजे यो सेवा सुरु हुन्छ। अनि अब शनिबार हाम्रो प्रभुको अगुवाई भएन भने फेरि बिहान 5 बजे हाम्रो भाइहरू आइकन उपवास प्रार्थना निरन्तर गरिरहनु भएको छ। एकदमै असल काम हो। यो प्रार्थनाद्वारा धेरै शत्रुको हार भइरहेको हुन्छ, प्रभुको महिमा भइरहेको हुन्छ। यसको लागि नि तपाईँहरूले प्रार्थना गरिदिनु होला। अनि शनिबार हाम्रो 10 बजे सेवा सुरु हुन्छ है। स्तुति गाउँदै प्रार्थनासहित यो सेवा सुरु हुन्छ। यो भयो हप्ताभरिको सम्बन्धमा। अब तपाईँहरूले जे लेखेर दिनुभएको छ त्यही म पढेर तपाईँहरूको अगाडि सुनाइदिन्छु। अनि प्रार्थना पनि गर्नुहोला यस विषयमा है। प्रभु येशू ख्रीष्टको नाममा म हेमाको सम्पूर्ण मण्डली परिवारलाई प्रेमी जय मसीह। जय मसीह। मलाई लामो समयदेखि खुट्टा दुख्ने, कम्मर दुख्ने, झमझमाउने भएको थियो। चेकअप गर्दा बात युरिक एसिड भएको छ। औषधि खाँदा पनि निको भएको छैन। मेरो लागि होसहित प्रार्थना गरिदिनु होला। धन्यवाद। जय मसीह। हेमा नेपाली। ल, यहाँ युरिक एसिडको लागि है, उहाँ बहिनीलाई प्रार्थना गरिदिनु। सम्पूर्ण मण्डली परिवारमा म मानबहादुर थामीको सबै परिवारको तर्फदेखि प्रभु येशूको पवित्र नाममा जय मसीह। जय मसीह। विशेष मेरो छोरा आशिष भोलि यहाँबाट विदेश काममा जाँदैछ। गन्तव्य ठाउँसम्म पुग्नको लागि प्रभुले सहायता गरून् र यात्रा आनन्दमय होस् भनी प्रार्थना गरिदिनु होला भनी अनुरोध गर्दछौँ।
भाइको लागि, बाबुको लागि प्रार्थना गरिदिनु होला। अनि सबै प्रभुका जनहरूमा जीवन श्रेष्ठको प्रेमी जय मसीह। जय मसीह। मेरो घरको दुई तलाको पुरानो सिँढी भत्काएर फलामको सिँढी बनाउन छ र मूल ढोका पनि स्लाइडिङ कोला बनाउन मलाई प्रभुले बुद्धि र सामर्थ दिउन्। तेस्रो तला र माथिको ट्रस तला पनि छिटै फिनिसिङ हुनको लागि, व्यवस्थाको लागि जान आउन सकोस् भनी प्रार्थना गरिदिनु होला है। यो गाह्रोको कामहरू है, भाडा हो, भाडामा जानको लागि चाहिँ है प्रार्थना गर्नुहोला। प्रभु यीशुको नाममा म सिजनाको प्रेमी जय मसीह। जय मसीह। म आज नानी स्तुतिको कोचिङ र मेरो पनि काम परेको हुँदा सेवा आउन सकिनँ, प्रार्थना याद गरिदिनु होला। जय मसीह। प्रभु यीशुमा म ग्रेस सुनारदेखि सबैलाई जय मसीह। जय मसीह। अनारा छोरीको खुट्टा सन्चो भयो, सबै कुरामा सहायता गर्नुभयो, प्रभुजीलाई धेरै धेरै धन्यवाद छ र मण्डली परिवारलाई पनि धेरै धेरै धन्यवाद छ। र रेजिना छोरीको परीक्षा छ, राम्रोसँग परीक्षा दिन पाओस्, प्रार्थना गरिदिनु होला। प्रभु यीशु ख्रीष्टको नाउँमा म सबै मण्डली परिवारमा जय मसीह। जय मसीह। हामी मेरो आँखाको कारणले काठमाडौँ गएका थियौँ, अस्ति राति सकुशल आइपुग्यौँ। प्रभुलाई साथै हजुरहरूलाई धेरै धन्यवाद। विशेष गरी मेरा आँखाको रोग धेरै बल्झिएको कारणले खाने औषधि चलाएको छ, त्यसको साइड इफेक्ट धेरै हुने भएकोमा धेरै असर नपरेको होस् र छिटो सन्चै होस् भनिकन प्रार्थना गरिदिनु हुन रिक्वेस्ट गर्दछु। सुनिता रौताल। मेरा महान प्रभु येशू ख्रीष्टमा म मण्डलीका सबै परिवारमा म कुमारी छोरीदेखि जय मसीह।
जय मसीह।
मेरो नेपाल प्रहरीको तालिम भइरहेछ र आज मलाई धेरै सन्चो ज्वरो आउने र रुगाखोकी पनि लागिरहेछ। मेरो चङ्गाइको लागि प्रार्थना, चङ्गाइको लागि मण्डली परिवारले सम्झेर प्रार्थना गरिदिनु होला, धन्यवाद भनेर यहाँ कुमारी छोरीले जवाई टोलबाट रिक्वेस्ट गर्नुभएको छ। जिउँदो पानी अङ्क 3 आएको छ, आफ्नो जिउँदो पानी लिन नभुल्नुहोला। जिउँदो पानी मण्डली परिवार जसले लानु भएको छैन त्यहाँ बुक स्टलबाट जाने बेला लिएर जानुहोला। म सुसन्ना कालीराजको सम्पूर्ण मण्डली परिवारलाई प्रेमी जय मसीह। जय मसीह। म यही सोमबार पाल्पा जाँदैछु, जाँदा आउँदा र वा बस्दा प्रभुले रक्षा गरिदिनु भएको होस् भनी सबैले प्रार्थना गरिदिनु होला। धन्यवाद। प्रभु यीशुको नाममा सबै प्रियजनहरूमा प्रेमी जय मसीह। जय मसीह। छोरी राहेल र अनरा पढाइको सिलसिलामा होस्टेलमा छन्, उनीहरूको लागि र म पनि आज सेवा यहीँ नै गर्दछु। भोलि बिहान 6 बजे यात्रा छ बुटवलको लागि। सबै कुराको लागि प्रार्थनामा याद गरिदिनु होला। धन्यवाद। जय मसीह। खान। फर्सी टिकटबाट दाजु ज्ञान बहादुरको घर परिवारदेखि मण्डलीका प्रियजनहरूमा प्रेमी जय मसीह। जय मसीह। र मेरो लागि प्रार्थना गरिदिनुभएका सम्पूर्ण प्रियजनहरूलाई पनि धन्यवाद र अझै प्रार्थना गरिदिनु होला। मेरो आँखा कमजोर र घुँडा दुख्ने, बीपी हाई, पाइल्स छ अनि मेरो श्रीमती हरिकलाको पनि घुँडा दुख्ने, घाउ, ढाड कम्मर दुख्ने भएको छ। चङ्गाइको लागि प्रार्थना गरिदिनु होला। नाति मनिषको पनि टिकट चाँडै आएको होस् भनी प्रार्थना गरिदिनु होला। बुहारी फुलमायाको पनि आन्द्रामा घाउ भएको छ, चङ्गाइको लागि प्रार्थना गरिदिनु होला। धन्यवाद। ज्ञान बहादुर।
म सीता देवीको सम्पूर्ण मण्डली परिवारमा प्रेमी जय मसीह।
जय मसीह।
मेरो पासपोर्ट बनाउनु आउँदो सोमबारबाट डब्ली हवा हो कि क्या हो? पक्ली हवा जाँदैछु। मेरो र काम सफलतापूर्वक बन्नु सकेको होस् भनी प्रार्थना गरिदिनु होला। छोरा अभिषेक गुप्त र बुहारी सुसन्ना गुप्तले पनि दुबईदेखि सम्पूर्ण प्रियजनमा प्रेमी जयमसी भनेका छन्। जयमसी। र बुहारी सुसन्ना पनि भारी जिउको छन्। नर्मल डेलिभरी भएको होस् भनी बोसहित प्रार्थना गरिदिनु होला। दाजु पदमले पनि सम्पूर्ण मण्डली परिवारमा जय मसीह, जय मसीह।
जय मसीह।
उहाँको नातिलाई ज्वरो आउने र टन्सिल भएको छ, टाउको दुख्ने र खाना पनि रुचि छैन। यी सबै कुराको लागि बोसहित प्रार्थना गरिदिनु होला। म जितमान सारूको सम्पूर्ण मण्डली परिवारमा प्रेमी जय मसीह।
जय मसीह।
मेरो भान्जा सुनिल आले मगर दुबईबाट नेपालको यात्रा छ, सुरक्षित आइपुग्नुको लागि बोसहित प्रार्थना गरिदिनु होला। अर्चले सिमल डाँडाबाट भाइ टकबहादुर सोमई लगायत त्यहाँ रहनुभएका सम्पूर्ण प्रियजनहरूले बुटवल बेर्सिया प्रार्थना भवनका सम्पूर्ण परिवारमा प्रेमी जय मसीह भन्नुभएको छ।
जय मसीह।
म ध्रुव राणाको तर्फबाट मण्डलीका सम्पूर्ण परिवारमा प्रेमी जय मसीह छ।
जय मसीह।
मैले मण्डलीमा कुनै पनि परमेश्वरको जनलाई मेरो बोली वचन व्यवहार काम गर्दा कसैलाई पनि दुखी तुल्याएको छु भने मलाई सबैले माफ गरिदिनु होला। र म आउँदो शुक्रबार यहाँदेखि काठमाडौँ र काठमाडौँबाट आइतबार साँझ 8 बजे 8:50 बजे दिल्ली हुँदै युकेको यात्रा छ।
8:50
सफलतापूर्वक युके पुग्न परमेश्वरले यात्रामा सफलता दिनुभएको होस् भनी बोससहित प्रार्थना गरिदिनु होला। धन्यवाद। म श्री सिलास छन्टेलको तर्फबाट बेर्सिया मण्डली परिवारमा प्रेमी जय मसीह छ।
जय मसीह।
जय मसीह। श्रीमती मेरी छन्टेलको लागि जतिले प्रार्थना गरिदिनुभयो परमेश्वरलाई धन्यवाद र हजुरहरूलाई पनि धेरै धन्यवाद छ। अझै कहाँ गएर उपचार गर्नुपर्छ त्यसको लागि पनि बोसहित प्रार्थना गरिदिनु होला। आमाले पनि बागलुङबाट सम्पूर्ण मण्डली परिवारलाई जय मसीह भन्नुभएको छ। जय मसीह।
जय मसीह।
आमाको घाँटी र शरीरमा दुखाइ छ, चङ्गाइको लागि प्रार्थनामा याद गरिदिनु होला। म पूर्ण बुढाथोकीको मण्डली परिवारमा प्रेमी जय मसीह छ।
जय मसीह।
श्रीमती सुमित्रालाई पनि शरीरमा दुखाइ छ, चङ्गाइको लागि प्रार्थना गरिदिनु होला। विजय भाइ दिस्राबाट प्रेमी जय मसीह।
जय मसीह।
साथै क्यानाडाबाट भाइ नितेश र त्यहाँ रहेका मण्डली परिवार सबैबाट हामीलाई प्रेमी जय मसीह।
जय मसीह।
अनि टेक पुन बागलुङबाट पनि हामी सबैलाई जय मसीह भन्नुभएको छ। जय मसीह। अनि हाम्रो थान भाइ भोलि 6 बजे आउने, यो भइहाल्यो। अनि प्रेम भूषाल भाइबाट पनि हामीलाई सबैलाई जय मसीह भन्नुभएको छ। जय मसीह।
जय मसीह।
अनि उहाँ चाहिँ केही दिन छुट्टी लिएर आउँदै हुनुहुन्छ, प्रार्थना गरिदिनु होला। अनि भाइ बोम चाहिँ आज टार्ससतर्फ जानुभएको छ। अनि भाइ भरत चाहिँ स्मरणमा जानुभएको छ, त्यहाँको लागि प्रार्थना गरिदिनु होला। अनि भाइ चन्द्रबाट मण्डली परिवारमा प्रेमी जय मसीह।
जय मसीह।
जय मसीह। आमा पहाड घरबाट सुरक्षा साथ आइपुग्नुभयो, प्रार्थनाको लागि मण्डली परिवारलाई परमेश्वरलाई धन्यवाद छ। म रणबहादुर थापाको बेर्सिया का सम्पूर्ण प्रियजनमा प्रेमी जय मसीह।
जय मसीह।
म भोलि 12 बजे बसद्वारा दिल्ली फलोअपको लागि जाँदैछु। यात्रामा परमेश्वरले सफलता दिएका हुन् र डाक्टरसित सुझाव सल्लाह पाउन सकेको होस् भनी प्रार्थनामा याद गरिदिनु होला। ल, अब यति नै छ। यो सबै विषयको लागि हामीले चाहिँ प्रार्थना गरिदिनु होला। अनि अर्को कुरा, अब हाम्रो यहाँ यो अहिले मैले सुरुमा नि भने हाम्रो यो साधारण सभा होइन, अनि यो अडिट गरेर सधैँ हामीले यो दर्ता छ, हामीले चाहिँ यसलाई फेरि रिन्यू गर्नुपर्छ यो साउनबाट असोजभित्र। अनि हामीले चाहिँ यो चाहिँ अहिले छिटै गरेका छौँ, किनभने अब समयमै गऱ्यो भने राम्रो हुन्छ भनेर। अनि त्यस कारणले गर्दा अब यो संस्था एउटा दर्ता भएको कारणले गर्दा अनि हामीले चाहिँ एउटा कार्य समिति छ यसमा होइन, त्यो कार्य समितिले सबै कामहरू गरिरहेको हुन्छ सरसल्लाहसहित। अनि फेरि हामीले सल्लाह गरेर यो चाहिँ कहिले गर्ने भन्दाखेरि आज 23 गते यो साधारण सभा है। कति सहकारीहरूमा तपाईँहरू जम्मा गरिरहनु भएको छ, साधारण सभा गर्छ नि है, त्यहाँ चाहिँ आते जाते भत्ता पाउनुहुन्छ, यहाँ चाहिँ पाउनुहुन्न।
कतारदेखि एचबी थापाले जय मसीह भन्नुभयो।
हजुर,
कतारदेखि एचबी थापाले जय मसीह भन्नुभयो।
एचबी थापाले कतारबाट जय मसीह।
जय मसीह।
र अर्को कुरा, अनि यो सबै हामीले बुझाउनुपर्छ त्यहाँ को को सदस्यहरू छ, हामी सबै सदस्यहरू अघि अब सरकारको नियम कानुन अनुसार हामीले गर्नुपर्ने हुन्छ। अनि हामीले आय व्यय सबै देखाउनुपर्छ। अनि त्यस कारणले गर्दा यो सबै अडिट गर्ने हो, हामीले मान्यता पाउने अडिटबाट यो चाहिँ हामीले त्यहाँ सबै बुझाएको छौँ। उहाँले फेरि हामीलाई तयारी गरेर दिनुहुन्छ। अनि हामी चाहिँ फेरि त्यो हाम्रो प्रमाणपत्रहरूसहित त्यहाँ जानुपर्छ। अनि उहाँले हाम्रो उसमा चढाइदिनुहुन्छ यो सालको लागि है।
अङ्कल,
त्यसै कारणले गर्दा यो चाहिँ अब त्यहाँ रातो बुक त्यहाँ राखिएको छ, सबैजनाले कृपया गरेर नछुटाइकन तपाईँ नाम लेख्न सक्नुहुन्छ भने आफ्नो नाम लेख्नुहोस्, सक्नुहुन्न साथीलाई भनेर पनि नाम लेखेर त्यहाँ सही गरेर जानुहोला। अनि त्यो चाहिँ हामीले फोटोकपी गरेर निकालेर उहाँ बुझाउनुपर्छ कतिजना छ त अघि भनेर है। यो सबै हस्तान्तरण हामीले गर्नुपर्छ।
18 वर्षभन्दा माथिकोले मात्रै गर्ने भनेर नाम लेख्नु होला।
ए ल, यो उमेर चाहिँ 18 वर्ष है, 18 वर्ष जसले भोट हाल्न पाउँछ नि, हो त्यस्तै नियम यहाँ अघि 18 वर्ष लागेकोदेखि तपाईँहरूले सही गर्न सक्नुहुन्छ है।
अनि अक्सा पनि भोलि काठमाडौँ फर्किँदैछ फेरि।
अक्सा नानी पनि भोलि जाँदै हुनुहुन्छ पढाइको लागि, बनेपामा पढ्दैछिन् यी बालिका, यिनको लागि सबैले प्रार्थनामा याद गरिदिनु होला। अब हाम्रो अन्तिम प्रार्थना आशिष हुन्छ। अनि त्यसपछि हामीलाई चियापान अब दिनुहुन्छ। अनि त्यो सबै सेवन गरेर सरसफाइ गरेर अनि हामी आफ्नो ठाउँमा जान्छौँ। के छ? ए कसैको छाता हो भने यहाँ छ, लिएर जान सक्नुहुन्छ। अनि हुन्छ त, अहिलेलाई यति नै। ल हस् त, प्रभु येशूको नाममा फेरि जय मसीह।
ल हुन्छ, हामी अन्तिम प्रार्थना गर्छौँ। धार्मिकता तर्फबाट छिटो गराउँछु।